सम्पूर्णमा नमस्ते। विशेष हाम्रो 32वटा वार्ड म्युनिसिपालिटीको वासीहरूलाई यो सानो सन्देश। आजको दिन हामी मार्केट तर्फबाट यहाँ हामी चौरस्ता लाइनमा रेड गर्नु गएको थियौँ यो गुटखा सम्बन्धित। र यो हामीले 2 महिना अगाडि पनि हामीले एउटा नोटिस साथसाथै हामीले यो मिडियाद्वारा जानकारी गराएको थियौँ दोकानदारीहरूलाई है, गुटखा चाहिँ नबेचिदिनु, एज पर बङ्गाल सरकारले ब्यान लगाएको छ भनेर है। र आज हामी कतिवटा दोकानमा जाँदाखेरि देखा पर्यो कि स्टिल व्यापारीहरूले, व्यापारी वर्गहरूले बेच्नु हुँदै रहेछ है। यो चाहिँ अब मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ अब ठिक लाग्यो, ठिक लागेन है, अब खाने मान्छेलाई त ठिक लाग्दैन है। तर अब म्युनिसिपालिटीको एउटा उयसमा बोर्डमा बसेर जुन चाहिँ सरकारले आदेश दिएको छ त्यो त अब मान्नै पर्यो। र अब जुन चाहिँ नराम्रो नराम्रो काम गरिँदैछ है, त्यो रोकटोकको लागि हामीले पहल खालि उठाएको हो। तर मान्छेहरूको कतिवटा यहाँनिर अब मानसिकता भन्नुहुन्छ कि एउटा मेन्टालिटी जुन चाहिँ छ यहाँनिर अलिकति हामीले चाहिँ के सोचेको थियौँ भन्दा जनताले हामीलाई पूर्ण साथ दिनुहुन्छ, दिन्छ यो विषय लिएर भनेर सोचेको थियौँ। र आज दोकान दोकानमा हामी जाँदाखेरि दोकानदारीहरूसँग बहस पनि गर्नु पर्यो। वेयरएज हामीले 2 महिना अगाडि या 3 महिना अगाडि हामीले यो मेसेज छोडेको थियौँ, उहाँहरूलाई दिएको थियौँ, नोटिस पनि दिएको थियौँ। र मेरो भनाइ चाहिँ के हो भन्दा मार्केटको एमआइसी हो है, म 14 नम्बरको म काउन्सिलर मणि लामा है। स्टिल भनेको नि अब पहिलादेखिको जुन चाहिँ प्रथा चलेर आएको थियो, बिचमा चलिरहेको थियो, अहिले पनि त्यही चलाउनु खोज्दो रहेछ जस्तो मलाई एउटा महसुस भयो, एउटा फिल भयो मलाई है। तर हेर्नुहोस्, यो बोर्ड जुन चाहिँ छ अहिले, यो जुन चाहिँ बोर्ड छ हाम्रो 19 जनाले जुन चाहिँ बोर्ड बनाएको छ, यो दार्जिलिङ म्युनिसिपालिटीमा जुन चाहिँ बोर्ड छ है, यो बोर्डमा के हो, कसो हो, के हो, मान्छेहरूको विचार के हो, धारणा के छ, त्यसमा हामी जान्दैनौँ। तर हामी जुन चाहिँ विचारले, हामी जुन चाहिँ सोचले आएको छ है, दार्जिलिङ राम्रो बनाउने, दार्जिलिङलाई राम्रो गर्ने भन्ने सोच विचारले आएको छ। र कुनै पनि यो सोचमा बाधा दिने या अर्चना दिनेहरू उब्ज भएछ भने हामी त्यो कदापि कदापि मान्दैनौँ र हामी टेर्दैनौँ पनि, हामी डराउँदैनौँ पनि। हामी एकदमै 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 एज पर बिएम एक्ट, म्युनिसिपालिटीको जुन चाहिँ बिएम एक्ट छ, जो जसलाई आज पक्राउ गरेको छ उहाँहरूलाई त्यही हिसाबले हामी कारवाही गर्नेछौँ। र यहाँनिर हाम्रो सुमन दाजु बडाबाउ, मार्केटको बडाबाउ हुनुहुन्छ, यहाँनिर बडाबाउले पनि एक दुई शब्द यो आज पक्रेको सम्बन्धित केही भनिदिनु भने राम्रो हुन्थ्यो बडाबाउ।
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, साथै दोकानदारलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूलाई हामीले अगुवाई नै भनिसकेका छौँ कि तपाईँहरूलाई हामीले यो गुटखा ब्यान गरेको छ बङ्गाल सरकारद्वारा र यसलाई नबेचिदिने भनेर हामी तपाईँहरूलाई अगुवा नै जानकारी दिइसकेको थियौँ।
माथि माथि टपमा।
र पनि तपाईँहरूले कतिपय दोकानदारहरूले हामीलाई अलिकति अटेरी गरेर बेचिरहेको हामीले भेटाएको छौँ। र त्यो अघि हामीले जुन चौरस्ता एरियामा भेटाएको छ त्यसलाई पनि हामी अहिले जलाइदिनेछ त्यो गुटखाहरू जति पनि भेटाएको छ। र अरू दोकानदारहरूलाई पनि हामी जानकारी गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि अब नगरपालिका अनुसार, नगरपालिकाको जुन चाहिँ एक्ट अनुसार यो चिजहरू भेटाइन्छ नखाने जुन चाहिँ गुटखाहरू, त्यसको विषयमा हामी फेरि रेडमा जानेछौँ। र यसमा अब फेरि भेटाएको खण्डमा तपाईँहरूलाई पनि नगरपालिकाद्वारा कानुनी कारवाही साथै पुलिस प्रशासनलाई पनि जानकारी गराएर कानुनी कारवाही गरिनेछ। धन्यवाद।